त्यतिखेर हामी अहिले तिर जाँदैछौँ होइन। आज यसो घाम लागेको मौसम होइन, एकदम मौसम पनि एकदम सफा छ, हरियो। त्यही भएर आज ककनतिरको यात्रा गर्छौँ भनेर यसो हामी दुईजना हिँडेछौँ। हेरौँ कस्तो छ यतातिरको यसो वातावरण, हामी देखाउनेछौँ। अहिले हामी यो रानीवन गोकुलतिर छौँ, देख्न सक्नुहुन्छ यहाँ धेरै रिसोर्टहरू खुला छ अहिले।
एकदम सुनसान छ, आनन्द वातावरण छ।
उतापट्टि देखाउँदा खोलातिर देख्न सक्नुहुन्छ, यो एकदम सफा देखेको छ, एकदम क्लियर।
तपाईँहरू यसो आउनु सक्नुहुन्छ।
घाम लागिरहेको मजाले होइन, मौसम चाहिँ दामी दामी छ मौसम। ओके,
बवाल छ, बवाल।
राम्रो
त्यसै
यस्तो देख्यो अगाडिदेखि अन गरेँ कि भिडियो।
हिँड।
ल गाइस, देख्न सक्नुहुन्छ झरना, यो हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्जको होइन।
हो, ठुलो झरना।
टावर लागेको थियो हो कि होइन। पार्किङ यहाँ छ अरे। हो, पार्किङको यहाँ पनि पैसा लिँदो रहेछ यार, यस्तो त अनि अचम्म छ है। पुरा भ्यू टावर जाने बाटो। ल गाइस, यहाँ चाहिँ स्काई ब्रिज बन्दै रहेछ हो भने यो माथि हो। हामी चाहिँ अहिले मुर्खु भन्ज्याङ छौँ। ओके गाइस, हामी अहिले अगाडि बढ्दैछौँ र त्यहाँको अहिले डम्पिङ साइट कस्तो बनाएको रहेछ हामी तपाईँहरूलाई केही जानकारी दिनेछौँ। ओके, तपाईँहरू यहाँ अहिले देख्न सक्नुहुन्छ हामी पुलमा छौँ। अहिले पुलबाट अगाडि लाग्यौँ, यो माथि राइट गयौँ, अगाडितिर जान्छ यो माथि राइट देखायो, माथि राइट यो। अब लेफ्ट हामी तलतिर झऱ्यौँ, त्यो हामी तलतिर झऱ्यौँ। अहिले तलतिर बाटो त अहिले सुरुवाती बाटो त राम्रै छ, पुरै बिग्रिसकेको छ।
मलाई यो चाहिँ एकदम मन परेछ कि
ए के यो खेत भने
यो खेतकै खेत यहाँ खास
देख्न सक्नुहुन्छ आउँदैछ परेन। अनि माथि यस्तो देख्ने गरी गाडीहरू देख्ने गरी
बाटो चाहिँ एकदम बवाल छ।
ल पुरै
अब यहाँको
बाटो पुरै बिग्रेको रहेछ, खोला आएर सबै बाटो यस्तो बिग्रेको छ, डोजर आएर बसेको रहेछ। अन्त बाटो चाहिँ बनाएको छैन रहेछ।
त्यहाँको वन जङ्गल हरियाली, धुलो पनि खासै उड्दो रहेछ। हेर्नुहोस् यहाँ गाई चाहिँ फोहोरको गाडी बसे जस्तो छ। बरको सुतल
पुरै
प्यासेन्जर कसरी बस्छन् त यहाँ? हालत यस्तो खराब रहेछ। केरा हेर्नुहोस् अझ, केरा अर्ग्यानिक। लगायत हेर्नुहोस् यहाँ एकदम फोहोरको गन्धले यहाँको बस्ती कोही छैन, अलिअलि दुई चारवटा घर मात्रै बाँकी छन्, मान्छे बसेका छन्।
मान्छेहरू यस्तो यस्तो चाचा लगाएर
न त सब यहाँ चाबी हिलाएर यहाँबाट अब सबै आफ्नो गन्तव्यतिर हेर्नुहोस्।
बसेको
यहाँसम्म गन्ध आइरहेको छ, 5 किलोमिटरसम्म गन्ध आइरहेछ। ल हेर्नुहोस् है, सब खाली छ,
केही छैन, ढलान छ, घर चाहिँ ढलान छ, तर मान्छे छैन।
मान्छे छैन, बस्ती छैन, जङ्गलै जङ्गल छ। यहाँ हेर्नुहोस् है, फोहोरको गाडी ठाउँ ठाउँमा बसिरहेको छ।
फोहोरको गाडी छ, यतातिर पो हिँड्यो, यतातिर पो अब के हो मान्छे त कहाँ पनि छ त, कताबाट आयो? बस्ती छैन भन्छ, सबै ताल लाएर यता पो हारेछ।
यहाँ के
साइकल लाएर
शिविर जस्तो छ यो। यहाँ चाहिँ एकदम शिविर बनाएको छ आज।
साइकल लाएर काँक्राको जाने चाहिँ के रहेछ यार यहाँ?
यहाँ ऊ रक्त
ल ल ऊ त्यो भाइ हेर, त्यो नेपाली काङ्ग्रेसको भन्दा कार्यालयमा
त्यो भिडियो आयो कि आएन यार। चाबी लाएर घर धरापमा हेर्नुहोस् यहाँ ठाउँ ठाउँमा मात्रै बिग्रिएको छ, अरू बाटो चाहिँ ठिकै छ।
बर्खाको पानीले गर्दा बाटो चाहिँ राम्रै रहेछ अहिले।
यहाँ पहिरो गएर यहाँ घर हेर्नुहोस्, घरमाथि पहिरो आइरहेको छ। हाम्रो दाईहरू एकदम मेहनत साथ
पहिरो हटाउँदै
पहिरो हटाउँदै हुनुहुन्छ। हेर्नुहोस् यहाँ केरा गाडी छ, उयो त पल्लो घरमा मान्छे छैन फोहोरको गन्धले गर्दाखेरि। ढल यस्तो छ, नेपाल सरकारको पैसा यस्तो छ, हाम्रो पैसा।
फर्किरहेको छ पानी पछि पछि
ल ल हेर्नुहोस् गाई, माथि एकदम हुस्सो लगाएर कुहिरो लाएर ओहो पानी पर्ला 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 जस्तो गरिरहेको छ।
पानी पर्नु
हरेक 100 मिटरको दुरीमा दुईवटा ट्याङ्कर भेटिन्छ फोहोरको। के भन्छ है, कन्टेनर गाडी यो भेटिन्छ।
कन्टेनर क्या भयो भिडियो खिच्नु बनाएको हाँसिरहेको छ, हाँसिरहेको उता अझै हेरेर हाँसिरहेको हेलो रे
बडा खाइनँ मैले माथि। हेल्लो छोडिदिएँ अब भाइ, अब यहीबाट फर्किनुपर्छ अहिले।
होइन गर्दैन उनीहरू आफै हेलो गरिरहेको, तपाईँ बनाउनु हुँदैन थियो त,
है मैले यसो यसो गरेर लुगाएँ, अब देखि कि देखिएन भन्ने मात्रै हो।
बनाउनु पर्छ।
ल हेर्नुहोस् ल हेर्नुहोस् गाई,
त्यो के अरे आन्दोलन भएर यतातिर त हो यो ट्रक देखा
यहाँ यो यहाँ आन्दोलन भएको एकचोटि सुरुमा आन्दोलन भएको थियो नि, ट्रकलाई ढुङ्गा हान्ने ठाउँ, माथिबाट ढुङ्गा हान्ने ठाउँ, ढुङ्गा हान्ने ठाउँ यही हो।
त्यो फोहोर यता
फोहोरको ट्रकहरू यता यता राख्ने गरेको छ यहीँ। यहाँ अब यहीँ क्रसर रहेछ, यही सबै पुरानो भएर फाल्ने बेला भइसकेको छ।
यो सिलाइ मेसिनहरू सबै पुरानो भइसक्यो।
हेर्नुहोस्
यहाँबाट चाहिँ गाइज लास्टै गनाएको छ फोहोर होइन। अब हामी डम्पिङ एरियातिर छिर्दैछौँ। के अरे हाम्रो यो सिस्नेरी के
कि सिस्टोल
सिस्डोलको हाम्रो गाडी एउटा आउँदैछ उताबाट। अहिले लास्टै गनाइरहेको छ।
भिडियो बनाउनु न।
यो पारी बस्ती बसिरहेको छ पारिपट्टि।
यहाँ हेर्नुहोस्, यहाँ बाटो यस्तो डेन्जर छ।
बाटो यस्तो छ, फोहोर फाल्ने ठाउँको बाटो। यहाँ पारी बस्ती छ। हामी जाँदा अहिले बनाइराख झन्डै बस्ती कति बनायो होला।
ल हेर्नुहोस् गाइस, यहाँ बाटो हेर्नुहोस्, यहाँ
अब यो त जाँदैन कि क्या उता, योभन्दा उता के
जान्छ भने जानै पऱ्यो भने बिचरा हाल्नु यहाँबाट। ल हेर्नुहोस् गाइस, यहाँ
हामी अब यहाँबाट जाँदैछौँ।
हामी बिहारमा जाँदैछौँ।
ल उता छिर्यो भने त फेरि पुरै ल्याम्मै छिर्छ त।
म उचालिहाल्छु नि त, उकालोमा के
होइन होइन, खुट्टा छिर्छ कि खुट्टा।
खुट्टा त धुन मिलिहाल्छ नि। हेर्नुहोस् गाइस, यहाँबाट चाहिँ पहिले चाहिँ यहाँ डम्पिङ साइट यो रहेछ।
बाटो खतम छ यो, पुरै हिलो हिलो।
अहिले यहाँबाट चेन्ज गरेर पर पुर्याएको अरे। ल हेर्नुहोस् है,
डम्पिङ एरिया देख्न सक्नुहुन्छ तपाईँले। यहाँ पुरा बाख्रा साख्रा चरिरह, यस्तो धुइयाँ भन्किरह, दुर्गन्ध आइरहेको छ। यसो पारीको माथिको देखायो, माथिको त्यो माथि बाख्रा भयो।
बाख्रा छ यहाँ खोला ऊ,
तलतिर खोला छ, देख्न सक्नुहुन्छ। तलतिर खोला बगिरहेको छ, यो सानो खोला। त्यो कुन खोला हो यो?
यसको नाम चाहिँ सानो खोला रे भन्छ नि यहाँ स्थानीयसित कुरा गर्दाखेरि चाहिँ। ल हेर्नु, उहाँहरू बाख्रा
माथितिर देखा भयो, त्यो माथि बाख्रा चरिरहेको छ। यस्तो फोहोरको डङ्गुर माथि यो सबै फोहोर छ। तल तलसम्म गहिरो गहिरो पुरै फोहोर रहेछ। यो डाँडा फोहोरको डल्लो रहेछ, यो फोहोरको डाँडा पुरै
हेर्नुहोस् है, पानी हेर्नुहोस् है, माथिबाट आएको पानी।
पुरै कालो पानी त्यहाँ।
सबै यो फोहोरको डल्लो रहेछ, फोहोरको ढिक्का यो सबै यसमाथि माथि फोहोर छ, सबै यहाँ घाँस उम्रेर यस्तो भएको छ। यो सबै फोहोर। पारिपट्टि चाहिँ खेत छ। यो तल खोला, एउटा खोला बगिरहेको तल देख्न सक्नुहुन्छ तपाईँले, खोला बगेको देख्न सक्नुहुन्छ। ल यो देख्न सक्नुहुन्छ। यो अहिले हामी अगाडि बढ्दैछौँ। ल हेर्नुहोस्, यस्तो कालो कालो पानी बगेर आइरहेको छ। यो देख्न सक्नुहुन्छ तपाईँले, यो माथि यो ढिस्कोबाट यस्तो कालो पानी बगेर यसरी कालो पानी बगिरहेको यो बाटोमा। अहिले यही बाटो भएर गाडी हिँड्नुपर्छ, यही बाटोबाट फोहोरको गाडी। तर अहिले यहाँबाट उता सारिएको छ भने यो तर अलि टाढै छ जस्तो उतापट्टि। यो चाहिँ अहिले पहिला फोहोर फाल्ने ठाउँ रहेछ यो। अहिले चाहिँ उतापट्टि सारिएको भनेको छ। उतापट्टि चाहिँ यहाँबाट हामी स्कुटर लान सकेनौँ बाटोको अवस्थाले गर्दाखेरि। बाटो यस्तो छ, देख्न सक्नुहुन्छ, यो पुरै कालो पानी, यस्तो पानी बगेर आएको छ यो। अब यही पानी बगेर तल खोलामा गइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। ल यो पानी तल बगेर ल यताबाट यसरी बगेर यो तपाईँको तल खोलामा गएको छ यो पानी। देख्न सक्नुहुन्छ तल तपाईँले खोलामा पानी। गाडी हेर्नु, गाडी आउनलाई कति अप्ठ्यारो भएको छ फोहोरको गाडी देख्न सक्नुहुन्छ तपाईँले। बाटो लास्टै अप्ठ्यारो छ, हिलै हिलो सक्नुहुन्छ। अहिले यस्तो फोहोर छ बाटो, घाँस लाग्दैन। ओ हेलो गाइस, देख्न सक्नुहुन्छ यसरी भारी बोकेर मान्छे खोला तरिरहेको छ। पुल नभएको कारणले गर्दाखेरि यो अहिले हामी सिस्डोलमा छौँ। सिस्डोलको यो डाँडे खोलाको पुल नहुँदाखेरि मान्छेहरू यसरी भारी बोकेर खोला तरिरहेको छ। गाइस ल देख्न सक्नुहुन्छ यस्तो छ यहाँ। ल किरै किरा परेर पुरै किरा यस्तो यस्तो फोहोरहरू यहाँ बाटोमा यत्तिकै झिँगा भन्केको छ त्यस्तै। यो सबै फोहोरको डङ्गुर यस्तो गनाहा यहाँ। ल हेर्नुहोस्, यो ठाउँ ठाउँमा यस्तो फोहोर देख्न सक्नुहुन्छ। पुरै माथिबाट पुरै पुरेको छ, हल्का हल्का माटो मात्र हालिदिएको रहेछ माथिबाट। घाँस उम्रेर यस्तो भइसक्यो। अहिले चाहिँ तत्काल यहाँ फोहोर फाल्न दिएको छैन, तल फाल्ने गरेको रहेछ, तर त्यो चाहिँ 1 किलोमिटर तल रहेछ। हामी त्यहाँ चाहिँ गएनौँ, टाढा भएर। यो यस्तो गनाइरहेको छ यो पानी। ओके गाइज, हामी सिस्डोल पुगेर फर्क्यौँ। अहिले सिस्डोल तपाईँलाई देखाउँछौँ। अब यहाँबाट लगभग 6-7 किलोमिटर छ तल, तैपनि यहाँ हल्का हल्का गनाइरहेको छ भनेदेखि त्यहाँ त झन् गनाउने भइगयो। तपाईँहरूलाई हामीले भिडियो देखायौँ होइन योभन्दा अगाडि। जुन चाहिँ यो सम्म ठाउँ छ, यो सम्म ठाउँ मैदान जस्तो हो, त्यही हो अघि हामी पुगेर आएको ठाउँ। यहाँ चाहिँ पुरै फोहोरको डङ्गुलाई माथिबाट हल्का माटोले छोपे जस्तो मात्र गरेको रहेछ। अहिले हामी फर्किँदैछौँ बाटोमा। ओके गाइज, अब हामी फर्किन्छौँ बिस्तारै। ओके, यो भिडियोलाई हेरेर लाइक र सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। धन्यवाद।